हेलो नमस्ते, म भेषराज भण्डारीको। आज म यो सङ्गीत सम्बन्धी एउटा कुरा गर्न गइरहेको छु, साथै एउटा गीत गाउन पनि गइरहेको छु। हामी सबैलाई थाहा छ, स्वर सम्राट स्वर्गीय नारायण गोपालले धेरै नै कर्णप्रिय गीतहरू गाउनुभएको थियो। सारा नेपालीहरूको मन जित्न सफल हुनुभएको थियो। त्यसैले त आज हामी उहाँलाई चिन्छौँ। उहाँ स्वर सम्राट बन्नुभएको छ। हामी सबै नेपालीहरूको ढोकढोकीमा बस्न सफल हुनुभएको छ र हामी सबैलाई मनपर्छ उहाँको गीतहरू। म पनि त्यसबाट अछुतो रहन सक्दिनँ। त्यसैले गर्दा उनै स्वर्गीय नारायण गोपालको स्मृतिमा म एउटा गीत गाउन गइरहेको छु। र साथसाथै आजभन्दा करिब करिब 30 वर्ष अगाडि 2047 साल मङ्सिर 19 गते स्वर सम्राट स्वर्गीय नारायण गोपालको निधन भएको थियो र उहाँको निधनमा संयोगवश भनौँ अथवा भाग्यवश भनौँ, म पनि उहाँको शवयात्रामा सहभागी हुने मौका पाएको थिएँ र स्वर सम्राट स्वर्गीय नारायण गोपाललाई अन्तिम श्रद्धाञ्जली दिन सफल भएको थिएँ र त्यो कुरो आज पनि मेरो मनमा अस्ति जस्तो लाग्छ। र एउटा उहाँको यो गीत म गाउन गइरहेको छु। लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ। म रोए यी आँसु रित्याउ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। तेरो आश्वासनमा मैले बाँची हेरे, मैले आगोमाथि पनि नाची हेरे, जीवनलाई चारैतिरबाट हेरे, केवल म पुरानो सबै नौलो पाएँ। यही गीत साँचे पछिलाई निशानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। हवस्, नमस्ते।